यसरी नारुवाल फन पार्क लेखेको, बस्ने कुर्सीहरू यसरी राम्रो रहेछ। हेलो एन्ड नमस्कार सबैजनालाई, तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आशा छ अहिलेसम्म तपाईँहरूले मन पराइदिइरहनु भएको छ। नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ चिजहरू देखाउने क्रममा आज म यो लमजुङ जिल्लाको नरवल भन्ने ठाउँमा, नरवल एउटा सामान्य सानो फन पार्क बनेको रहेछ है। जङ्गलको बिचमा एकदम राम्रो ठाउँमा रहेछ। मलाई चाहिँ असाध्यै मन पर्यो। तपाईँहरूलाई के कस्तो लाग्छ है सबै देखाउँछु। त्यति धेरै देखाउन लायक त त्यस्तो केही छैन, तैपनि एकदमै राम्रो कन्सेप्ट लाग्यो। नगरपालिकाले यसरी प्रत्येक ठाउँमा यसरी बनाउन एकदम राम्रो जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा यसरी अब बोर भनौँ न, दिनभरिको थकाइले अब बजारको हो हल्लामा बसेर होइन, त्यस्तो भएको बेलामा यहाँ आएर शान्त आनन्द लिने ठाउँ जस्तो लाग्यो। वरपर पुरै जङ्गल छ र यसरी बिचमा यो अवस्थित छ। एकदमै राम्रो कन्सेप्टले बनाउनु भएको रहेछ। मलाई चाहिँ असाध्यै मन पर्यो। बेलुका बस्ने ठाउँहरू पनि रहेछ यहाँ, जस्तै बारबिक्यू गरेर होइन साथीभाइहरू आउँदाखेरि र एकदम राम्रो लाग्यो। यहाँनिर पिकनिक पनि आउँदा एकदम ठिकै छ, राम्रै हुन्छ जस्तो लाग्छ। पानीहरूको सुविधा छ यहीँ है, सबै कुरो सुविधा रहेछ। वरपर जङ्गल, यसरी बिचमा शान्त ठाउँ, शान्त वातावरणमा एकदमै ठिक छ। ल के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै जानु होला र कमेन्टमा लेख्नु होला कस्तो लाग्यो है भन्दै ल बाँकी अब देखाउँछु तपाईँहरूलाई के कस्तो लाग्छ, हेर्नु होला है त। धारा हेर्नु कस्तो दामी छ क्या धारा, यसरी फुलहरू रोपेको छ धारा, कस्तो राम्रो धारा रहेछ क्या यहाँनिर बाटोमा, फन पार्क जाने बाटोमा यस्तो राम्रो रहेछ र देखाउन मन लाग्यो कि। यहाँ गुलाबको फुलहरू यसरी दामी तरिकाले फुलिरहेको छ होइन। धाराको मुहानमा कस्तो दामी छ। यहाँबाट पानी, यताबाट यसरी पानी यहाँबाट गएर यसरी यहाँ झरेको छ, कस्तो दामी। पछाडि घाम परेको भएर यस्तो दामी धारा। हामी चाहिँ नारुवाल फन पार्क सामान्य बन्दै रहेछ है, त्यो ठाउँमा आएका थियौँ। यहाँनिर बाटोको अवस्था देखेर देखाउन मन लाग्यो कि हेर्नु न कस्तो बाढीले बिगारेको बाटो। यो खोला यस्तो रहेछ है, यस्तो आमामा कत्रो बाढी आएको थियो होला यहाँ। यस्तो खोला जङ्गलमा माथि यस्तो जङ्गल यतातिर है। फन पार्क चाहिँ यहाँनिर छ, सामान्य सानो बनाउन खोजिएको रहेछ है, बन्दै गरेको। तैपनि कस्तो छ देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नुहोस्। यहाँनिर छ, भित्र गएर देखाउँदैछु। यो चाहिँ प्रवेश गेट, भर्खर निर्माण गरिएको है, यस्तो ठाउँ रहेछ। त्यसैले सानो ठाउँ तर बनाउन खोजिएको राम्रो अनि राम्रै कुरा हो। बेसीसहर नगरपालिका 2 लमजुङमा पर्ने रहेछ यो। गेटबाट भित्र पस्दै यस्तो यहाँ पानीको ट्याङ्की, यस्तो यतापट्टि यसरी बस्ने ठाउँहरू यस्तो छ, बस्ने कुर्सीहरू यसरी राम्रो रहेछ। यसरी बस्ने पिकनिकहरू आउनको निम्ति राम्रो ठाउँ रहेछ। पानीको पनि व्यवस्था, पानीको धारा यसरी यहाँ हिमालको सिग्नल बनाइएको यस्तो छ। यो चाहिँ यो यथावत यहीँ भएको ढुङ्गालाई नै रङरोगन गरेर यसरी बनाइएको रहेछ। यो पनि राम्रो कन्सेप्ट हो। यस्तो राम्रो ठाउँ, यसरी ढुङ्गाहरूलाई हिमालको आकृति दिने कोसिस गरिएको रहेछ। यस्तो राम्रो। यहाँ चाहिँ क्यारम बोर्डहरू खेल्नको लागि होला यो सायद स्ट्यान्ड बनेको। दुईटा रुमहरू रहेछ। रुम हो कि टोयलेट बाथरुम हो यो, चाबी लगाएको के हो थाहा भएन। यता तल चाहिँ जङ्गल, वरपर चाहिँ पुरै जङ्गल छ है, वरपर चाहिँ पुरै जङ्गल छ। यहाँ चाहिँ बारपिकी गरेर बस्ने ठाउँ रहेछ। यस्तो बेलुका हेर्नु न, बस्ने ठाउँ पनि मुढाहरूलाई त्यहीँ जोडिएको रहेछ कस्तो दामी तरिकाले। यहीँ गाडिएको मुढा रहेछ, बारपिकी गर्ने ठाउँ। यस्तो यसरी बच्चाहरू खेल्ने ठाउँ, यस्तो राम्रो। यसरी यहाँ अगाडि चाहिँ यसरी नारुवाल फन पार्क भनेर लेखिएको रहेछ। यसरी यहाँ यस्तो बच्चाहरू खेल्ने ठाउँ, यस्तो खेल्ने ठाउँ रहेछ। माथि बस्ने कुर्सीहरू छ यसरी। यस्तो छ। वरपर चाहिँ पुरै जङ्गल, वरपर चाहिँ यसरी पुरै जङ्गल छ। यस्तो पिङ खेल्दै मजा आउँदो रहेछ मच्चिनलाई। ल ल ल, तिमीहरू के खेले हो नि? त्यहाँको त भाँचिएछ त खेल्ने ठाउँ।
जुत्ता लगाके।
यति नै। यस्तो जे होस् बस्नलाई, पिकनिक गर्नलाई, आउनलाई ठाउँ राम्रो रहेछ। यो तल चाहिँ मन्दिर देखे जस्तो लाग्थ्यो, कता हो? ए यहाँ मन्दिर रहेछ। यहाँ तल चाहिँ मन्दिर छ। के को मन्दिर रहेछ? ए यहाँ तल के को मन्दिर हो यो? महादेवको मन्दिर हो। अनि पाथिभरा भने कता हो नि?
पाथिभरा त्यो वनको बिचमा।
ए यताबाट कति समय लाग्छ माथि जानलाई?
444।
जानुभयो होइन? सिँढी हिँडेर जाने माथि, यहाँनिर
कालै
जङ्गलको बिचमा यसरी पाथिभराको मन्दिर यहाँनिर जङ्गलको बिचमा छ अरे है।
हिमाल चढ्न।
यहाँ फन पार्क जे होस् पिकनिक गर्नको निम्ति आउनको लागि यहाँ पिकनिकहरूमा आउन राम्रो ठाउँ रहेछ। जङ्गलको बिचमा आनन्द, कसैको डिस्टर्ब नहुने है, मन्दिरको दर्शन गर्न पनि पाइने। यस्तो बस्ने कुर्सी राम्रो रहेछ। यसरी बच्चाहरू खेल्नको लागि उसको लागि राम्रो कुर्सी, बस्ने ठाउँ पनि यस्तो छ। यसरी नरिवल फन पार्क लेखेको। यहाँ चाहिँ यसरी बाघ र के मृगको लालीगुराँसको यसरी फोटो बनाइएको रहेछ। यसरी नारुवाल फन पार्क भनेर लेखेको छ। ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। माथिको उसमा गएर देखाउँछु है त। यसरी फुलहरू रोपिएर बस्ने ठाउँ यति राम्रो रहेछ। ल ठाउँ ठाउँमा यसरी यस्तो चाहिँ बस्ने ठाउँ यहीँ गाडिएर बनाएको यस्तो राम्रो ठाउँ रहेछ र। बस्ने सिटहरू चाहिँ राम्रो छ जे होस्। यस्तो नि खोलो जङ्गल, वरपर पुरै जङ्गल छ। यस्तै पार्क कस्तो छ पुरै रूपमा देखाउन पर्दा यस्तो राम्रो छ यो फन पार्क। यहाँबाट यसरी हिमालको दृश्य पनि देखिने, हिमालहरू यसरी फन पार्कमा बसेर हिमालहरू पनि हेर्न मिल्ने यस्तै जस राम्रो छ बनाउन खोजेको कन्सेप्ट। प्रत्येक नगरपालिकामा एउटा यस्तो हुनु जरुरी छ, आनन्दले बस्ने ठाउँ होइन। बोर लागेको बेला कहाँ जाने त भन्दा यहाँ आएर बस्ने ठाउँ के, आनन्दले शान्त वातावरणमा एकदम वरपरै जङ्गलको बिचमा त्यसरी बस्ने ठाउँहरू बनाएको एकदम राम्रो। पिकनिकहरू अलिकति साथीभाइहरू ग्यादरिङ गरेर जाउँ त ल आज पिकनिक बसौँ भन्ने पनि मिल्ने ठाउँ है। मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट रूपमा लेख्नु होला है, जस्ताको तस्तै भन्दै। ल यही हो मैले तपाईँलाई देखाउन खोजेको, देखाइहालेँ है। लाइक कमेन्ट सेयर गर्नु होला भन्दै ल अहिलेलाई तपाईँहरू सामुबाट ओझेल पर्छु। हस् नमस्कार। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गएर वर्षा ऋतु युट्युब च्यानललाई वर्षा ऋतु 1 2 3 सर्च गरेर सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला भन्दै ल अहिलेलाई यो ठाउँबाट बिदा हुन्छु। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। हस् नमस्कार।